हुन्छ हुन्छ नगरे हामीले पनि बिहे गरेर के सुख पायौँ र। अब अरू चाहिँ मलाई केही होइन छोरी, हेर है, बिहे गरेर सुख त पाइँदैन मलाई थाहा छ, तर तैँले कमाएको सम्पत्ति चाहिँ कसले खाने होला?
त्यसो भन्नुहुन्छ।
मम्मी त्यसो भन्नुहुन्छ कि मम्मीलाई सबसे टेन्सन चाहिँ त्यसमा हुन्छ होइन।
एकदम धेरै प्रेसर दिने पनि हुन्न।
आफ्नो बाबा मम्मी।
यस्तो हो, किनभने हिजोको दिनमा हामी अरूले दिएको लाएर हिँडेको मान्छे हो है।
हजुर।
अनि अरूको त्यो बच्चा बच्चाको मैले त काठमाडौँमा अरूको छोराछोरीहरू त्यो भर्खर जन्मेको बच्चाहरू हुन्छ नि, उनीहरूको लुगा धोइदिएर एउटा त्यो के भन्छ वही वही चाउचाउ होइन, वही वही चाउचाउ खाएर अनि जिन्दगी कटाएको मान्छे हो क्या। अनि हिजो कसैले एक छाक दिएर खान पाए नि हुन्थ्यो भन्ने मान्छे अहिले एक छाक अर्कालाई खुवाउन सकिन्छ, त्यो ठुलो कुरा भयो होइन। त्यो कतिजनाले ड्याडी भनेर बोलायो भने पनि कस्तो हर्ट हुन्थ्यो। अनि अर्को कुरा चाहिँ मैले कस्तो, मलाई चाहिँ त्यो माया पाउनको लागि मैले के पनि गरेँ भने दुई चारजना मान्छेहरूलाई जस्तै सिरिजहरूमा खेलिन्छ नि बुवाको क्यारेक्टर, उहाँहरूलाई बुवा पनि बनाएँ मैले होइन। अनि
फर्स्ट अफ अल यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
thank you.
सन्चै आराम हुनुहुन्छ?
एकदम।
ओके, अहिले दुईटा बहिनीहरू हामीसँग हुनुहुन्छ होइन, दुवैजना केमा व्यस्त हुनुहुन्छ? हजुरबाटै जाउँ न त।
मभन्दा दिदी अलिक व्यस्त व्यक्ति हो, दिदीबाटै जाउँ।
म चाहिँ अहिले मेरो दुईवटा प्रोजेक्ट छ, एउटा चाहिँ ट्याग भन्ने 174 एपिसोड अन एयर हुँदैछ।
हजुर।
अनि मैले चाहिँ नयाँ स्टार्ट गरिरहेको छु मूलघर भन्ने। अब त्यो चाहिँ यही मङ्सिरको 15बाट फ्लोरमा आउँछ जस्तो लाग्छ।
छिटै नै छिटै नै आउने तयारीमा।
हजुर, हामी चाहिँ काममै छौँ। अब डेट चाहिँ हामीले तोकिसकेको छैन एक्ज्याक्टली भनेर।
हजुर।
मेरो मेन्टालिटी चाहिँ 15बाट गर्दा ठिक्क भइन्छ कि भन्ने सोच।
ए, जे होस् हजुर बिजी नै सेड्युलमा हुनुहुन्छ है।
हजुर, एकदम।
बिजी।
अनि हजुरको पूर्णबहादुरको सारङ्गी चलचित्र एकदमै धेरै हिट भइरहेको छ होइन, अझै कति राम्रो गरि नै रहेछ, रेकर्ड तोडिसक्यो। कस्तो प्रतिक्रिया पाउनुभयो त यहाँले?
एकदमै राम्रो पाइरहेको छु। जति क्यारेक्टर फिल्ममा पाएको छु त्योभन्दा पनि राम्रो बाहिर उहरू पाइरहेको छु। खुसी लागिरहेको छ एकदम धेरै। हिस्टोरिकल फिल्मको हिसाबमा पाइयो नि त, त्यही नै हो। त्यसपछि पनि कुरा भइरहेको छ एक दुईवटा हेरौँ।
त्यसपछि त हजुरलाई चलचित्रबाट बडो अफरहरू आयो भन्ने
त्यस्तो बडो पनि छैन, अलिअलि थोरै थोरै आइरहेको
जे होस् अफरहरू आइरहेछ, हजुरले चाहिँ ओके भनिराख्नु भएको छ कि स्क्रिप्ट?
बुझ्दैछु। स्क्रिप्ट बुझ्दैछु, टिम बुझ्दैछु, त्यही उसमै छु।
ए, जे होस् हामी फेरि छिटै नै यहाँलाई पर्दामा देख्न पाउँछौँ।
Of course.
हजुरले दिदी भएर आफ्नो बहिनीलाई पर्दामा हेरिरहँदा कस्तो लाग्यो त?
हजुर, सबै खुसी लाग्छ नि। यस्तो हुन्छ कि दिदी भनेको चाहिँ कस्तो हुन्छ रहेछ भने मैले फिल गरेको है, एउटा भनाइ छ नि, आमा पछिको आमा भन्छ नि दिदीलाई चाहिँ होइन।
हजुर।
अनि मलाई चाहिँ कस्तो महसुस हुन्छ भने ऊ यो फिल्डमा आउँदाखेरि, उसले काम गर्दाखेरि होइन, मेरो पनि कतिपय सोचेको क्यारेक्टरहरू मैले गर्न नपाएको हुनसक्छ, सोचे जस्तो प्रोजेक्टहरू मैले गर्न नपाएको हुन्छ होइन।
Bad experience.
अनि त्यसपछि मलाई चाहिँ के फिल हुन्छ भने मैले गर्न नपाएको त्यो प्रोजेक्टमा चाहिँ ऊ होस् होइन, अनि त्यसपछि त्यो ठाउँमा चाहिँ ऊ पुगोस्। जस्तै म अहिले सिरिजहरू गरिरहेको छु, मुभी गरिरहेको छु, उसलाई मुभीमा धेरै इन्ट्रेस्ट छ। अनि त्यसपछि भोलिको दिनमा गएर चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भने म चाहिँ फलानुको दिदी है भनेर चाहिँ चिनिदियोस् जस्तो त्यो फिल हुने क्या। त्यो बहिनीको सक्सेसमा आफू त्यति धेरै ह्याप्पी भइँदो रहेछ कि।
हजुर।
अनि मान्छेहरू भन्छ ए दिदी बहिनीहरू भनेको यस्तो हुन्छ उस्तो हुन्छ, लाइक यो टाइपको हुन्छ भनेर त्यो एउटा जेलेस हुन्छ नि।
ए
तर मलाई चाहिँ कस्तो खुसी लाग्छ भने मेरो बहिनीले चाहिँ अझ यस्तो गरिदियोस्, अझ प्रगति गरिदियोस् होइन, अनि बहिनीको नामबाट चाहिँ म चिनिन पाओस्, उही फलानी त फलानुको दिदी रे नि त भनेर भन्नुहोस् टाइपको के, कस्तो खुसी लाग्छ मलाई त।
है। ए
अनि त्यो झन् ठुलो पर्दामा देख्दा यस्तो खुसी हुन्छ साँच्चै भने।
यस्तो दिदी।
त्यो मम्मी त्यति नै एक्साइटेड हुनुहुन्छ होइन, हाम्रो कामहरूदेखि दुवैजनालाई एकदमै धेरै एप्रिसिएट गर्नुहुन्छ। अनि मम्मी भन्दा पनि म धेरै खुसी हुन्छु होला जस्तो लाग्छ कि, किनभने एउटै फिल्ड हो नि त हामी त।
हजुर।
अनि मान्छेहरूलाई जलन हुन्छ नि त, बहिनीले मतलब साथी प्रगति गर्यो उसको यस्तो भयो भन्ने हुन्छ नि। अनि त्यसपछि म चाहिँ पछाडि नै होस् कि अझ ऊ अगाडि जाओस् कि आफूले पुस गर्न पाइयोस् कि उसलाई चाहिँ होइन। अनि माथि पुगेर त्यसपछि दिदी भन्नुहोस् टाइपको कि त्यस्तो फिल हुन्छ भने साँच्ची त्यस्तो फिल हुन्छ कि। अनि कस्तो प्राउड फिल हुन्छ। फर्स्ट टाइम अब उसको त्यो मुभी आउँदाखेरि पनि कस्तो एक्साइटेड थिएँ क्या म त, कहिले आउँछ होला। अनि त्यसपछि खासै धेरै फर्स्टमा त पब्लिसिटी पनि थिएन नि त, अनि मलाई चाहिँ टेन्सन भएको थियो चल्छ कि चल्दैन होला।
चल्छ कि चल्दैन होला, टेन्सन।
अनि उसको पनि ड्रिम थियो नि त, अनि ला के हुन्छ होला के हुन्छ होला जस्तो भएको थियो। अनि 2-3 दिनसम्म त खासै थिएन कि, हामी त फर्स्ट सो नै हेर्न गएको नि त, सबैजना फ्यामिली गएको होइन।
हजुर।
अनि सबै गएर हेऱ्यौँ, खासै छैन है, हामी मात्रै छौँ कि हलमा त।
कस्तो टेन्सन लाग्यो ला भन्ने जस्तो लाग्यो होइन।
फर्स्टमा त्यो
2 दिन पछिको पिकअप डे भएपछि चाहिँ क्या आनन्द आयो मलाई चाहिँ, त्यो पछि चाहिँ मजा लाग्यो।
त्यो हजुरले बहिनीलाई गर्ने माया जुन छ नि, हजुरको जति पनि हामीले अहिले भनेकोबाट थाहा पायौँ, त्यो एक हिसाबमा जसो आमा बुवाले गर्ने माया हो कि त्यो भनेको चाहिँ होइन, त्यो लेभलको यहाँले माया गर्नुहुन्छ।
मलाई त औधी माया लाग्छ यिनीहरूको त। कस्तो भने अब यस्तो भयो कि हाम्रो फ्यामिलीमा सानैदेखि अब मैले त बाउको माया पाउँदै पाएन होइन। अनि त्यसपछि इभन यिनीहरू पनि त्यो बाउको मायाबाट अलिकति वञ्चितै भए। अनि एउटा दुःखको फेजबाट आयौँ। अनि त्यसपछि हाम्रो फेरि एज अलिकति ग्याप पनि छ। अनि त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई त मैले हुर्काएको हो कि, अनि यिनीहरूको दिशा पिसाब मैले सोर्या हो कि। अनि त्यसपछि मलाई त कस्तो माया लाग्छ भने सानोमा अहिले म त्यो बिरालो कुकुरको बच्चाहरू खेलाउँछु कि, अनि त्यसपछि यति तिनीहरूमा चाहिँ त्यति माया जान्छ मेरो भनेपछि यिनीहरूप्रति कस्तो थियो होला होइन। अनि जहाँ पनि बोकेर हिँड्ने, आफूले आफ्नो ज्यान धान्न नसक्दा पनि म उचालेर हिँड्ने कि, यिनीहरूलाई बोकेर कुद्थेँ कि, त्यति माया लाग्ने हो कि मलाई त। कस्तो भने बहिनी नभएर यिनीहरू त छोरीहरू जस्तो लाग्ने कि मलाई, त्यो फिल हुन्छ।
म नि पहिला पहिला तपाईँको त्यो सिटी सेन्टरमा काम गर्दाखेरि हाम्रो एज ग्याप अलिक भएको भएर अहिले म हलक्कै बढेँ नि त, अब त्यो बढ्ने एज हो नि त मेरो दिदी त अब बढ्नुहुन्छ नि त।
म छोरी भन्थेँ उसलाई,
म सानो थिएँ अनि सबजना तिम्रो छोरी हो भनेर सोध्थ्यो।
भन्ने के, छोरी जस्तो बोकेर हिँड्ने।
ए
म कहीँ जब गर्थेँ, सिटी सेन्टरमा म जब गर्थेँ फर्स्टमा होइन। अनि त्यहाँ जब गर्दाखेरि म उसलाई सँगै राखेर पढाएको थिएँ। अनि ऊ सानै थियो, अनि म जब गर्न जाँदा उसलाई बोकेर लिएर जान्थेँ। अनि त्यसपछि त्यहीँ साइडमा राख्थेँ।
ए
अनि त्यसपछि उसको छुट्टीको दिनमा अनि त्यहाँदेखि खेल भन्थेँ, छोडिदिन्थेँ, छोरी जस्तो गरे हो क्या मैले त।
ए
अनि काम गर्थेँ, अनि बेलुका ड्युटी सकेपछि अनि उसलाई लिएर घर जान्थेँ। अनि सबैजनाले मेरो छोरी भन्थे कि, तर बहिनी हो।
हो नि, एकचोटि एकजना त्यो उसमा गर्दाखेरि एकदम मिठो एक्सपिरियन्स चाहिँ के छ भने दिदी जब गर्नुहुन्थ्यो कि सिटी सेन्टरमा चाहिँ बरिस्ता काम गर्नुहुन्थ्यो। अनि त्यो काम गरिरहेको बेला म खेलिरहेको हुन्थेँ कि कुदिरहेको हुन्थेँ त्यो, अनि एकजना आएर त्यसपछि तिम्रो मम्मी हो भनेर सोध्नु भएको थियो। अनि मैले होइन भनेर thank अरू त जान्नु थियो कि त्यो प्रपोज गर्न आएको टाइपले आउनु भएको थियो कोही।
ए
अनि मलाई सोध्नु भएको थियो त्यो शङ्का लागेर हो कि क्या आमा छोरी टाइपको तिम्रो मम्मी हो सोध्नु भएको थियो। एकजना जानुभएको थियो। पछि आएर के भन्नुभयो तपाईँलाई? आएको थियो, मतलब त्यो रिसेप्सनमा आएर एकजना मान्छे तपाईँसँग एकदम मिठो गफ हानिरहेको थियो क्या, त्यो मान्छेले मलाई सोध्यो।
ल ल खुलाउनु पर्यो यो कुरा, पछि आयो टाइम।
पछि धेरै वर्ष अगाडि
त्यसपछि धेरै हुन्थ्यो, त्यसपछि धेरै
ए
धेरै भइरहेको थियो।
हुन्थ्यो कि मेरो, किनभने म त्यहाँ अब कस्तो भने प्रायः जसो लेडिजमा धेरै एट्र्याक्सनै हुन्छ जसको पनि होइन। अनि त्यहाँ काम गर्दा चाहिँ प्रायः जसो म रिसेप्सनमै भइरहेको थिएँ कि, अनि कफी बनाउन चाहिँ अलिक कम, अनि अगाडि नै हुन्थेँ म कस्टमरसँग डिल गर्ने। अनि त्यो स्किल राम्रो थियो कि मेरो चाहिँ। अनि मलाई ओनरहरूले चाहिँ तिमी अगाडि बस है भनेर भन्नुहुन्थ्यो। अनि म अगाडि बस्थेँ। कति त्यस्तो हुन्थ्यो, एउटा त यस्तो कस्टमर हुनुहुन्थ्यो है, म सिभिल मलमा गर्दाखेरि के काम गर्दाखेरि यस्तो कस्टमर हुनुहुन्थ्यो जो कि मेरो 2 बजेदेखि ड्युटी छ भनेदेखि उहाँ बिहानको मर्निङको कफी पिउनको लागि आउनुहुन्थ्यो त्यहाँ होइन। अनि त्यसपछि 2 बजी ड्युटी छ भने उहाँ 2 बजीसम्म सुत्दैन, अनि 2 बजी मैले बनाएको खानु पर्थ्यो कि, त्यस्तो कस्टमर पनि हुनुहुन्छ।
वाह, कस्तो फिल्मी स्टाइलको है।
त्यस्तो।
या
त्यस्तो नै हुनुहुन्थ्यो।
अनि कस्टमरहरू आउने, अनि त्यसपछि सानो बच्चाहरू त क्युट हुन्छ नि त, अनि म क्युट क्युट थिएँ। अनि त्यसपछि मलाई ल्याएर त्यो इन्डियनहरूले डलहरू दिने, फुलहरू दिने,
दिने कि मेरो छोरी भन्ने कि धेरैले
ए
तुम्हारी बेटीको दो त्यस्तो हुन्छ पहिला।
त्यस्तो हुन्छ।
अहिले चाहिँ अब मच्योर भयो नि, सेम सेम देख्नुहुन्छ।
अहिले बल्ल दिदिबहिनी जे होस् भन्नुहुन्छ है, कस्तो राम्रो राम्रो मेमोरी के सुनिराखौँ जस्तो लाग्यो मलाई।
हजुर। त्यो बेला म फेरि हेप्पी पनि, त्यो बेला म अलिक बढी हेप्पी पनि थिएँ नि त, मोटी थिएँ।
मोटी हुनुहुन्थ्यो नि त।
ए हजुर,
अहिले चाहिँ मैले घटाएको हो, त्यो बेला चाहिँ म हेप्पी थिएँ।
मोटी
ओके। यस। अनि हजुरहरूले भन्नुभयो बुवाको मायाबाट अलिक वञ्चित नै भयौँ, त्यस्तो माया पाएनौँ भनेर है, होइन?
नरुनु है।
लास्ट टाइम गएको भएर होइन, त्यो म पनि अलिअलि त स्ट्रङ भइसकेको छु, तर कहीँ कतै चाहिँ हुन्छ नि हामी जति बलियो छौँ स्ट्रङ छौँ भन्दा भन्दै पनि कता कता चाहिँ आँसु आउँदो रहेछ। त्यो भएर अस्ति चाहिँ हजुरले भनिरहँदाखेरि ठ्याक्क म पनि रिलेट भएँ, अनि कन्ट्रोल गर्छु गर्छु भन्दा भन्दै पनि कन्ट्रोल भएन क्या, अनि आँसु झरिहाल्यो। त्यो भएर हो, अरू के होइन। हजुरहरू के के कारणले चाहिँ बुवाबाट टाढै हुनुभएको सो कि अझ बढी हजुरलाई थाहा होला।
मलाई
हजुरलाई उहाँलाई
अब नखुलाउँ, त्यो खुलाउन मिल्ने खालको चिजहरू छैन।
मिल्नेसम्म किन?
अहिलेसम्म चाहिँ उहाँ अलिकति डिफ्रेन्ट माइन्डको मान्छे, अलिकति अर्कै सोच्ने मान्छे, थोरै कस्तो खालको भन्ने अब एकदमै भोइलेन्स बढी भएको मान्छे क्या, कुटपिट गर्ने टाइप त्यस्तो बढी भएको मान्छे, त्यो भएर पनि
ए त्यो भएर उहाँहरू हजुरको मम्मी र हजुरको बुवा सँगै बस्नु भएन। हजुरले पनि माया नै पाउनु भएन, मतलब हजुर हुँदा त सँगसँगै हुनु
हामी सँगसँगै सुत्या हो,
मलाई त फिलै छैन, मलाई
कुनै।
सँगसँगै।
त डेफिनेटली फिलै छैन।
ए
तर उनीहरूले पायो, उनीहरूले बरु अलिअलि कन्भर्सेसन पनि लाइक हुन्थ्यो उनीहरूको त बोली पनि यताउता कहिलेकाहीँ भन्ने, मेरो छोरी भन्ने टाइपको थियो।
ए हजुर।
मसँग चाहिँ त्यो थिएन, मसँग चाहिँ
ओके, हजुर ठुलो भएर अलिक घरको जिम्मेवारी पनि हजुरले बोक्नु भएको त्यो भएर पनि होला है।
हजुर।
हजुरहरूले त जे होस् कहीँ न कहीँ घुलमिल यताउति त छ, अहिले पनि सम्पर्क छ?
पहिला चाहिँ हो, अहिले चाहिँ
सम्पर्क त छैन, तर के छ कस्तो छ कहाँ हुन्छ उस्तो त्यस्तो चाहिँ त सम्पर्क चाहिँ
ए, जे होस् सम्पर्क चाहिँ छैन, तर जे होस् उहाँको बारेमा ज्ञान चाहिँ छ हजुर, यहाँ हुनुहुन्छ त्यहाँ।
छ। सुन्छौँ अब यही त हो नि, फ्यामिली ठुलो छ, यताबाट उता यताबाट उता कुरा आइरहेको हुन्छ, सुन्छौँ।
ए ओके, आफ्नो बुवाको फ्यामिलीसँग हजुर नजिक हुनुहुन्छ कि यता मम्मीतिरको?
मम्मीतिर
मम्मीतिर।
मम्मीतिर है।
हाम्रो त फेभरेट हो मामा घर। हाम्रो मामाहरू एकदमै फेभरेट हाम्रो।
हाम्रो मामा घर चाहिँ कस्तो भने ह्याङ आउट गर्ने ठाउँ हो क्या हाम्रो मामा घर चाहिँ, क्लब हो क्या हाम्रो लागि चाहिँ होइन।
ए
त्यति मतलब माया गरेर
क्लब त्यो टाइपको पनि नजाउँ, क्लब पनि हो, ओसो पनि हो होइन।
ए
हाम्रो मामा घर भनेको चाहिँ म चाहिँ के भन्छु भनेदेखि मेरो ह्याङ आउट गर्ने ठाउँ भनेको चाहिँ मेरो मामाहरू हो।
हामीलाई बनाउने ठाउँ हो क्या।
यस्तो चिल हुनुहुन्छ मेरो मामाहरू होइन। हामी त एकछिन टेन्सन भने मामा भनेर पुगिहाल्ने हो त्यस्तो के।
कता हो? आऊ न त आऊ।
अनि फेरि मामाहरू पनि कस्तो भने अब एज पनि त्यस्तो धेरै डिफ्रेन्स नै हामीसँग होइन। अब मेरो कान्छो मामा त मभन्दा एक वर्ष कान्छो हो।
ए
अनि त्यसपछि मामा हामी त लरी लरी हुर्केको होइन।
भान्जी जेठी
अनि त्यसपछि अब मामाको दुइटा बेबी भइसक्यो, अहिले चाहिँ अलिकति म्याच्योर्ड हुनुभयो होइन। योभन्दा अगाडि त खुट्टा खुट्टै पर्ने हो
है।
अहिले पनि खासै हुनुहुन्न हौ।
खालि कुटा। अहिले चाहिँ एटलिस्ट थोरै हो। अनि त्यसपछि कुटाकुटै पर्ने अनि एकदम मिल्ने कि हामी। अनि फेरि अब स्वभाव पनि उस्तै उस्तै भइदियो। अनि त्यसपछि हामी त घरतिर त खासै मेरो त छँदै छैन, मेरो त 1 0 0 नै हो।
छैन, म चाहिँ एक दुईजना छु,
ऊ बोल्छ बरु अरू कोहीसँग बोल्छ भने मलाई त त्यति बोल्न पनि मन लाग्दैन, म बोल्दिनँ पनि खासै।
ए ए
त्यस्तो यतापट्टिको सर्कलमा त लिङ्कै छैन।
लिङ्कै छैन।
लिङ्क नै छैन भनेको।
मामा घरमा मात्रै, मामा घरमा पनि 3जना मामा हुनुहुन्छ, 3जना मामासँग मात्रै टर्म
ए जे होस्, अनि कहिले हजुरलाई एउटा जेठो छोरी भएको नाताले हुन्छ नि आफ्नो बुवाप्रति त्यस्तो माया आफूसँगै भइरहेको भए हुन्थ्यो भन्ने त्यस्तो केही छैन? त्यो त एउटा छोरी हो नि त हजुर त।
अहिले।
अहिले पहिला कुनै टाइम त्यस्तो थियो कि थिएन?
पहिला पनि कहिले बाउको माया पाइदियो हुन्थ्यो जस्तो लाग्छ।
जे होस् आफूसँगै बुवा भएको भए कम्प्लिट परिवार हुन्थ्यो नि।
अबै हुन्थ्यो नि, त्यस्तो त कहाँ नहुनु। अनि जे भए पनि बाउ हो नि त, बाउ भन्ने शब्द त अनि सोच्नु न कति गहकिलो छ होइन।
हजुर।
बाउ आमा भन्ने शब्द त त्यो त्यति गहकिलो त संसारमा केही चिजै छैन कि होइन। अनि कति हुन्थ्यो नि, जस्तै कतिजनाले ड्याडी भनेर बोलायो भने नि कस्तो हर्ट हुन्थ्यो। अनि अर्को कुरा चाहिँ मैले कस्तो, मलाई चाहिँ त्यो माया पाउनको लागि मैले के पनि गरेँ भने दुई चारजना मान्छेहरूलाई जस्तै सिरिजहरूमा खेलिन्छ नि बुवाको क्यारेक्टर, उहाँहरूलाई बुवा पनि बनाएँ मैले होइन। अनि छोरी जस्तो गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला, बाउको माया त्यहाँबाट पाउँछु होला भन्ने जस्तो भयो। रगतको त भएन, बनाएले के हुन्थ्यो हुँदो रहेछ। भयो नि त्यस्तो,
मलाई चाहिँ कहिले फिल भएन बाउ भइदिए
कहिले
मलाई चाहिँ भयो, अब मलाई चाहिँ भयो।
हुन्थ्यो यस्तो उस्तो चाहिँ।
यस्तो हो, हजुरलाई चाहिँ सायद उहाँ मम्मी पनि हुनुभयो प्लस अगाडि दिदी पनि भएको भएर
त्यो भएर पनि
त्यो कमी महसुस
कमी महसुस भएन।
त्यो भएन उसलाई चाहिँ, मेरो चाहिँ कोही भएन कि, किनभने मैले चाहिँ 12 वर्ष है, म 12 वर्षदेखि नै मैले एक्लै लाइफ बिताएको हो कि, एक्लै
हजुर, हजुरलाई चाहिँ कमी महसुस।
त्यो भएर पनि
लाइफ बिताएको। अनि मैले कति वर्ष थिएन नि तँलाई ल्याउँदा, 12देखि 19 वर्षमा मैले यसलाई ल्याएको।
19 19 19।
अनि त्यसपछि फेरि अब फाइनेन्सियली हरेक कुराहरू समस्या, त्यसपछि फेरि एक्लै भएँ, हरेक कुराहरू भयो। अनि त्यो पछि अहिले चाहिँ 2-4 वर्ष त भयो हामी सबै सँगै भएको।
ए
अनि त्यो एक्लै भएँ क्या म चाहिँ। अनि मलाई चाहिँ कस्तो भयो भनेदेखि सबै चिज मैले कमाएँ लाइफमा, दुःख गरेँ, पैसाहरू कमाएँ होला, आफूलाई पुग्ने, मतलब अथाह होइन, त्यो घमण्ड होइन, तर त्यो सर्भाइभ गर्न सकिने भयो नि त। हिजो कसैले एक छाक दिएर खान पाए नि हुन्थ्यो भन्ने मान्छे अहिले एक छाक अर्कालाई खुवाउन सकिन्छ, त्यो ठुलो कुरा भयो होइन, त्यति भयो। तर माया चाहिँ पाइएन कि। अब जस्तै फ्यामिलीबाट टाढा हुनु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो आफ्नो ठाउँमा। अनि अब बाबाको माया छैन होइन, आमा बहिनीहरू पनि टाढा, दुःख। अब यताबाट अलिकति कमाएर पठायो भने न उनीहरू पढ्ने, मम्मीले अलिकति घर चलाउन सहज हुने, त्योतिर लाग्यो कि म चाहिँ।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो भयो। अब उनीहरूलाई चाहिँ त्यो फिल भएन, मम्मी साथमै हुनुहुन्थ्यो। त्यसपछि फेरि अर्को कुरा प्लस पोइन्ट के भयो भने उनीहरूसँग मामाहरू पनि हुनुहुन्थ्यो कि, जुन मभन्दा एक वर्ष कान्छो भने उहाँ मामा पनि सँगै हुनुहुन्थ्यो, अनि मेरो मम्मीको मम्मी पनि सँगै हुनुहुन्थ्यो, अनि मम्मीको बाबा पनि सँगै हुनुहुन्थ्यो।
ए
भनेपछि उनीहरूलाई चाहिँ त्यो महसुस
हामी जोइन्ट फ्यामिली
उहाँहरूले कमी महसुस
त्यो चाहिँ मौकै भएन कि उनीहरूलाई चाहिँ।
त कहिलेकाहीँ हुन्छ नि यस्तो बाहिर जाँदाखेरि या अरू केही काम गर्दाखेरि पनि कति ठाउँमा बुवा को हो भनेर सोध्ने प्रश्न गर्ने आउँछ नै त्यो होइन, त्यो क्वेसनबाट यहाँ त मुक्त त हुनु भएको छैन होला।
हजुर छैन त्यो त।
त्यही त, कसरी ह्यान्डल गर्नुहुन्छ ती कुराहरूलाई? अब नभन्न मन पनि लाग्दैन, नभनी पनि नहुने सिचुएसन हुन्छ कि कुनै ठाउँमा चाहिँ।
टु बी अनेस्ट भन्नुपर्दा चाहिँ हामी चाहिँ के भन्छौँ भने हामीसँग हुनुहुन्न, स्टेप ममसँग हुनुहुन्छ, that's it. लामो कुरै गर्दैनौँ कि हामी।
कुरै गर्ने मलाई अलिकति अप्ठ्यारो भएको भनेको एकचोटि नागरिकता बनाउँदाखेरि हो।
हजुर।
आमाको नागरिकताबाट पनि नबन्ने रहेछ क्या, बाउको नागरिकता चाहिने नै चाहिने रहेछ। त्यति बेला चाहिँ अलिकति प्रब्लम भएको थियो नागरिकता नभने त्यो भन्दा
अहिले चाहिँ केबाट नागरिकता छ र हजुरहरूको?
जे कहाँ नि नागरिकता फोटोकपी, नागरिकता त बनाउनु पऱ्यो नि त।
ए नै कुनबाट छ? जोस बुवाबाटै छ?
त्यो त त्यही नै हुन्छ।
दुवैजना हुन्छ नि के हो?
बाबाकै
ए, थर पछाडि।
ए हो, उहाँको बास्तोला नि त अफकोर्स
ए त्यही त, जोस बनाउनु भयो।
बनाएन।
हजुरहरूले पहिले बनाइसक्नु भएको थियो?
नागरिकता त मेरो त कहानी छ।
सबै कुराको कहानी छ हाम्रो लाइफमा।
कहाँनिर छ?
मेरो लाइफमा जति कहानी त कसैको लाइफमा छैन होला है, त्यति कहानी आफ्नै स्टोरीमा कि यस्तो भयो।
फिल्ममा हेर्नु कतिवटा बन्छ होला। डिफ्रेन्ट डिफ्रेन्ट
मेरो चाहिँ अब बाबाले नबनाइदिने नि त, नागरिकता नबनाउने भन्ने भएपछि अनि मम्मीलाई मैले नागरिकता बनाउँछु भनेर भने मामुको पनि नागरिकता नै।
हजुर
अनि त्यो भएपछि समस्या भयो।
हजुर, त्यो टाइममा।
अनि त्यसपछि जे होला होला गाउँ जान्छु भनेर गएँ होइन। अनि सल्लेरी सदरमुकाम गएँ, सोलुखुम्बु हाम्रो घर। अनि उहाँ गइसकेपछि नागरिकता बनाउन एकदमै प्रब्लम भयो। अनि बुवाको दाइ, ठुलो बुवा, उहाँलाई रिक्वेस्ट गरेँ, बुवा मैले पनि गरी खानुपर्छ, मैले पनि बाँच्नुपर्छ, मलाई हेरिदिनु भनेपछि बुवा आउनुभयो बिचरा एक दिन हिँडेर नागरिकता बनाइदिन्छु भनेर आउनुभयो।
हजुर
तर अब बाबा आमाको एभिडेन्सहरू सबै पुरा नभएपछि नबनाइदिने रहेछ क्या। सबै प्रोसेस भएर माथि चाहिँ पुग्यो पेपर, तर माथि जुन सम्बन्धित व्यक्ति, मेन व्यक्तिले सिग्नेचर गर्नुपर्ने हो, उहाँले गर्न मान्नु भएन।
हजुर। ए
अनि म त सिधै अगाडि गएँ। अनि त्यसपछि सिधै अगाडि गएर तेरो हो नागरिकता बनाउनु पर्ने, अनि केही पनि पुगेको छैन त, त्यसरी अब त्यो हुन्छ नि त एटिट्युड हुन्छ नि त सरकारी उहरूमा।
भन्नुभयो। हजुर अँ
अनि त्यसरी बोल्नुभयो। म त्यो भन्ने बित्तिकै अब
गाली खान्छ यस्तो कुरा।
जस भन्नुहुन्छ।
फ्याक्ट हो होइन, फ्याक्ट हो। अनि मलाई कस्तो
नआउँछ तर सबैजनाले भने होइन, कसै कसैले
हो, कसै कसैले हो।
त्यस्तै भन्नुभयो कि अनि मलाई त कस्तो चित्त दुख्यो होइन। म रङ छैन कुनै उसमा पनि, म रङ छैन। अनि मैले यस्तो यस्तो हो मेरो कहानी, यस्तो यस्तो हो स्टोरी, म बाँच्न पाउनु पर्दैन, कि त उहाँ मार्नु होइन, कि त भने मारिदिनु, कि त भने नागरिकता दिनु, मसँग त्यति नै, मलाई अरू केही आएन। अनि त्यसपछि मम्मी, ठुलो बाबा, मम्मी, म यसै गरी बसेको थिएँ, त्यो भने। अनि मेरो यस्तो यस्तो हो, अब म बाँच्नै पाउँदिनँ, म यो देशको नागरिकै होइन भनेदेखि चाहिँ it's okay, मैले भन्नु केही पनि छैन, तर यदि तपाईँमा इथिक्स छ भने मलाई नागरिकता दिनुहोस्, सबै कुरा यही हो भनेर भनिसकेपछि केही नबोलिकन साइन गरेर ल गरी भनेर यस्तै भावले हो क्या नागरिकता मलाई याद छ होइन।
ए
अनि त्यो नागरिकता बनाएर आएँ, अनि मम्मीको नागरिकता थिएन।
ए
अनि बनाएर आइसकेपछि अब मम्मीको नागरिकता त बनाउनु पऱ्यो, भोलि बहिनीहरूको बनाउनु त मेरोबाट नमिल्ला, फेरि यस्तै प्रब्लमहरू आउँछ।
उम्, हजुर
अनि म रोए त सुन्नेहरू नि कहानी सुनाउँदै रुनु पऱ्यो भने त मलाई मजा आउँदैन नि त। मम्मी तपाईँको पनि नागरिकता बनाऊँ भने।
हजुर।
अनि त्यहाँदेखि बुझेँ, बुझिसकेपछि अनि मेरो बन्यो, मम्मीको बनाउन के गर्नुपर्छ भनेपछि 3 दिन बस नागरिकता बन्छ भन्नुभयो। त्यसपछि मैले नागरिकता बनाइदिएको मम्मी
ए
कहानी छ, मैले बनाएको मेरो 3 दिनपछि मम्मीको नागरिकता बनेको छ कि।
है, कस्तो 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 यो हो, एकदमै इन्ट्रेस्टिङ लाग्यो झन् है, कस्तो छोरीले आमाको नागरिकता बनाइदिने भयो।
इन्ट्रेस्टिङ छैन? आमाको नागरिकता पहिलो व्यक्ति होला।
भोलि हामीलाई पनि चाहियो नि त।
हो,
मलाई चाहिँ मेन टेन्सन चाहिँ उनीहरूको भएको
तर त्यसपछि पनि त कहाँ सहज भयो रहेछ त नि है।
भएन नि, त्यसपछि पनि आमा नागरिकताले बनाउनै नदिएको भए
then भएन नि त, आमाकोबाट बन्दैन भनेर
उम्,
बन्दैन पछि पछि रिक्वेस्ट गरेर ठुलो बाबाहरूलाई फोन गरेर नागरिकताको फोटोकपी मगाएर अनि बनायो।
कति समस्या भएर पछि उसको बनायो भयो। तर पछि उनीहरूले चाहिँ कताबाट बाबाको त्यो फोटो कपी समथिङ के ल्याएर
उम्, ओके।
चाहिन्छ चाहिन्छ भनेपछि के गर्नु, भाग हुनुहुन्न।
उम्।
यस्तो कुरामा फेरि बाजेर डिबेट गरेर केही हुँदै हुँदैन कि, किनभने कागज बोल्ने ठाउँमा जस्तै अदालत भयो होइन, ब्याङ्कहरू भयो, त्यो ठाउँमा डिबेट गरेर केही हुँदै हुँदैन
हुँदैन। ओके। त्यसो घरको जो पनि हो, छोरा हो चाहे छोरी हो, जेठो भइसकेपछि उनीहरूले जिम्मेवारी निभाएको हुन्छ। त्यो भएर चाहिँ आफ्नो करियरलाई बढी फोकस गर्न पाउँदैनन् भने भन्छन् होइन।
हो नि। त्यो त अभियसली मेरो त 100% नि त्यो त।
हजुरको पनि त्यही लागु भयो जस्तो लाग्यो मलाई यहाँनिर।
अब हेर्नु यत्रो एज भइसक्यो, बिहे भएको छैन, यही नै हुन्छ, अरू
उम्।
केटा खोजौँ।
बोल्नै परेन, अरू बोल्नै परेन। मलाई चाहिँ कस्तो हुन्छ भने यस्तो भयो, मलाई चाहिँ डर छ क्या बिहे गर्न मन छ तर मलाई डर छ, किनभने
आफ्नो परिवार देखेर हो, आफ्नो बाबा मम्मी।
यस्तो हो, किनभने हिजोको दिनमा हामी अरूले दिएको लाएर हिँडेको मान्छे हो है।
हजुर।
अनि अरूको त्यो बच्चा बच्चाको मैले त काठमाडौँमा अरूको छोराछोरीहरू त्यो भर्खर जन्मेको बच्चाहरू हुन्छ नि, उनीहरूको लुगा धोइदिएर एउटा त्यो के भन्छ वही वही चाउचाउ होइन, वही वही चाउचाउ खाएर अनि जिन्दगी कटाएको मान्छे हो क्या। अनि त्यो फेजबाट आएको। अनि अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भने ला म बिहे गरेर गएँ भने त म त उताको फ्यामिली पनि हेर्न पर्छ नि त, अनि यता बाबा पनि हुनुहुन्न, अब मम्मी पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अब यिनीहरूको पनि ड्रिम छ नि त। जस्तै म हिरोइन बन्छु भनेर आउँदाखेरि मलाई ब्याक कसैले सपोर्ट गरिदिएको भए आज म अहिले सायद यो ठाउँमा हुन्थिनँ होला, अझ माथि हुन्थ्यो होला होइन, केही हुन्थ्यो होला नि त।
हजुर।
अनि ब्याक सपोर्ट पनि भएन। अनि अहिले म इमिडिएटली बिहे गरेर गएँ भने ऊ पनि करियरको लागि स्ट्रगल गरिरहेछ, बहिनी पनि करियरको लागि स्ट्रगल गरिरहेछ। एटलिस्ट मैले घर धानिदिएँ भने उनीहरू स्वतन्त्र भयो नि त, भाडा तिर्ने टेन्सन भएन, घरमा के खाने रासन कसरी पुऱ्याउने टेन्सन भएन, के लाउने टेन्सन भएन।
हजुर।
त्यो टेन्सन मैले बोकिदिएँ भने उनीहरू स्वतन्त्र भएर आफ्नो ड्रिम पुरा गर्छ, उनीहरूले त्यो गर्न सक्छ, आमालाई त्यो भार हुँदैन, आमालाई सपोर्ट हुन्छ भनेर म रोकिरहेको हो कि खास चाहिँ। अनि म सबै प्लान गर्छु होइन,
तर अब नरोक्नु, अब बिहे गरौँ।
म सबै प्लान गर्छु कि अब यस्तो गर्छु, एक वर्ष यस्तो गर्छु, अब यो सिरियलबाट यति लगानी गर्छु, यहाँ यस्तो गर्छु, सबै सेड्युल सुनाउँछु होइन उसलाई। अनि होइन बिहे चाहिँ नगर्ने भन्छु कि अझै बालक म त त्यो बिर्सिँदो रहेछु कि, म बिर्सिँदो रहेछु।
हजुर, यहाँ बहिनीको कहानी सुन्नु पर्यो। के छ हजुरको इच्छा? इच्छा के छ हजुरको?
दिदीको बिहे भइदिएछ, अब त एज भइसक्यो होइन, एउटा बच्चा पनि चाहियो।
तर उहाँले चाहिँ हजुरहरूकै लागि रोकिनु भएको छ कि?
अँ
हो, अब त हिजोसम्म त ठिकै थियो, अब त म पनि गर्न सक्छु, अब बहिनी बाहिर छे, ऊ पनि गर्न सक्छ होइन त। अब त्यो त्यति धेरै प्रब्लमहरू क्रिएट हुँदैन नि त होइन त। भन त, भोलि भाडा तिर्नलाई आफै सोच्नु न, भोलि भाडा कसरी तिर्ने कसरी खाने भन्ने कुरा छैन।
गरिदिउँ कि क्या
मैले कमाइनँ भने बहिनी कमाइरहेको छ नि त, बाहिर छ, ऊ एटलिस्ट केही नभए पनि 2-3 लाख महिनाको कमिन्छ नि त।
हजुर।
अनि उसले अलिअलि ऋण तिरेर अलिअलि घरमै पठाइ पनि सकिन्छ। अलिअलि अब स्ट्रगल त गर्न परिहाल्यो लाइफमा होइन, सकिन्छ। अनि एज भइसक्यो क्या दिदीको चाहिँ, मम्मी हुन्थ्योसम्म को त मम्मी हुनुहुन्छ, मम्मीको लागि भए पनि म बस्नुपर्छ भन्ने हुन्छ होइन। हामी अर्कै घर जान्छ त भोलि मेरो पनि बिहे हुन्छ, बहिनीको पनि बिहे हुन्छ होइन।
हजुर।
अनि त्यसपछि नगरी बसेर अब बिहे गर्न ढिला भइसकेपछि त नहुन पनि सक्छ नि त होइन। अनि अहिलेलाई त ठिक छ, उमेरसँग त ठिक छ, भोलि बुढेसकालमा एउटा सहारा त हुनुपर्छ नि त होइन।
हजुरलाई मन छ कि छैन बिहे गरौँ जस्तो लाग्छ?
खै भएको भए त गर्नु पर्ने हो।
होइन, छ राम्रो आफूलाई बुझ्ने। मलाई मेन कुरा चाहिँ कस्तो भने आफूले मन पराएको भन्दा पनि आफूलाई मन पराइदिने चाहिँ आओस् भन्ने सोच छ कि अहिले चाहिँ। किनभने
त्यो पनि हो।
कुनै टाइममा आयो।
मलाई माया गरिदिने आइदियो भने एटलिस्ट उसले मेरो मम्मीलाई भोलि परेको बेला, मेरो बहिनीलाई परेको बेला उसले माया गर्छ नि त, सपोर्ट गर्छ नि त भनेर चाहिँ अनि
यत्रो लाइफमा त कोही न कोही त आउनुभयो होला नि।
आउनु भयो हो, नआउने भन्ने हुन्छ त, आउनु भएन भन्यो भने त म पुरै फेक भइहाल्छु नि होइन।
आउँछ त। आउनु भयो अफकोर्स।
म त फेरि टोटली अर्ग्यानिक मान्छे हो कि, मलाई त्यो झुट बोल्नु पनि आउँदैन।
जस्तो हजुरको जिम्मेवारीको कारणले गर्दा मेबी हजुर त्योसँग कनेक्ट पनि त नहुन सक्नुहुन्थ्यो नि त होइन?
हजुर
तर उहाँहरूले भनेपछि हजुरको रिलेसन अगाडि बढ्यो कि बढेन भन्न खोजेको कुरा कि
सम्बन्ध भनेपछि त्यस्तै हो क्या, केही गरेर छुट्छ छुट्छ है, आफै छुट्टिन्छ।
रिलेसन अब हजुरको कुनै टाइममा आउनुभयो, ल ठिकै छ भनेर अगाडि बढ्नुभयो, भोलि ल कुरा मिलेन, नमिल्न पनि सक्छ, मिल्नै पर्छ भन्ने केही छैन। त्यस्तो भएको हो कि आउनुभयो तर हजुरले नै रिजेक्ट गरिदिनु भयो, त्यस्तो खाले केही हो?
नै त्यस्तो होइन, म त सम्बन्ध त यस्तो लेभलसम्म निभाउँछु कि त्यो सहनशीलताको पनि एउटा सीमाबाट पनि पार गर्नेसम्म म निभाउँछु कि जुनै पनि सम्बन्ध होइन, मबाट त्यस्तो नेभर कहिले पनि हुँदैन। अब यस्तो हुन्छ, रङ कोही पनि हुँदैन कि, उतापट्टिको पक्ष पनि रङ हुँदैन, आफ्नो पक्ष पनि रङ भइँदैन, त्यो बेलाको सिचुएसन रङ भइदिन्छ त्यतिमा।
ओके, अब चाहिँ बिहे गर्नै पर्यो भन्ने छ होइन? घरबाट पनि एकदमै धेरै प्रेसर जस्तो लाग्यो मलाई, किनकि बहिनीको, हजुरको बहिनीको कुरा सुनिसकेपछि
मलाई त दिदीको बिहे भइदिएछ आनन्द हुन्थ्यो जस्तो भएको क्या, एज भइसक्यो नि त।
बहिनीलाई त यस्तो छ, उता मम्मीलाई कति तनाव होला है, बिहे गरिदिन पाए
मम्मीलाई त भइगयो अब जेठीले बिहे गरिदिनु क्या हो, त्यस्तो हुन्छ क्या।
गरिनँ।
है।
अनि अब मम्मीलाई नै अब आफूले आफूलाई दिलासा दिएको होला होइन, पछि ल हुन्छ हुन्छ नगरे हामीले पनि बिहे गरेर के सुख पायौँ र, अब अरू चाहिँ मलाई केही होइन छोरी हेर है, बिहे गरेर सुख त पाइँदैन मलाई थाहा छ, तर तैँले कमाएको सम्पत्ति चाहिँ कसले खाने होला।
त्यस्तो भन्नुहुन्छ, एकदम धेरै प्रेसर दिनु पनि हुँदैन।
मम्मी त्यसो भन्नुहुन्छ कि, मम्मीलाई सबसे टेन्सन चाहिँ त्यसमा हुन्छ होइन। अनि त्यसपछि के छ त मम्मी, अब हजुर खालि धर्ममा उ गर्ने मम्मी होइन, के छ त, ठिक छ त, तपाईँ त्यतै जानु म त्यतै दिइदिन्छु भने, त्यो पनि ठिक छ,
मम्मीको त्यो मैले
है।
दान दिने भनेपछि पक्कै
दान दिएपछि कमाएको सबै दान दियो भने पनि ओके डन
अँ
ओ my God.
Done.
मक्कै त्यस्तो हुनुभएको मम्मी त।
अब बिहे गरेर नगर्ने मम्मी अब बिहे गर्दिनँ भन्नुभयो भने दिदी नगर नगर, आफ्नै ज्यान त आफ्नो हुँदैन रहेछ, अर्काको छोरो के आफ्नो हुन्थ्यो भन्नुहुन्छ। घरिघरि सपोर्ट पनि गर्नुहुन्छ, तर जहाँसम्म हो सम्हाल्ने काम, तर पनि एउटा जीवनसाथी त चाहिन्छ नि त लाइफमा।
हजुर, कुनै बेला मनलाई सम्हाल्ने काम गर्नु।
होइन, भोलिको पनि त हेर्नु पऱ्यो भनेर बिहे गर्नु भनेको।
होइन बहिनी,
होइन, हजुरको बिहे गरेपछि त बहिनीको पनि पालो आउनु पर्यो नि त।
दिदी मेरो पालो नि आयो होइन।
अनि यो त
अनि
होइन पालो पनि रोक्दिनँ।
हजुरले रोक्नु भयो कि
मेरो त के सोच भने म त दुइटैलाई बिदाई गरेर मात्रै अन्तिममा जाउँ भन्ने सोच हो मेरो।
के छ त विचार?
खासै खोक्दै लट्ठी टेकेर त के चौकीमा बस्नुहुन्छ हौ
के भएको छ त, इन्जोय गर्ने नि लाइफमा बहिनी होइन? उमेर त जसले गर्छ के
खोज्दै
होइन।
लास्टमा के चितामा जानुभन्दा 2-4 दिन अगाडि बिहे गरिदिने नि चितामा।
होइन, तर बहिनीहरूलाई पनि त तनाव होला नि त, घरको जेठो बाटो दिदी नै ननिस्केपछि हामीले निस्किँदा बाहिर होइन, मतलब बाहिरबाट देख्नेले नि के भन्लान् होइन?
के निस्केको होइन,
दुनियाँको लागि बाँचे के
भन्दैन। मामाहरूले पनि त्यही भन्नुहुन्छ, अब जेठीले गरेनन् भने पनि तिमी गर नि त भन्नुहुन्छ हामीलाई।
ए जे होस् फ्रिडम छ, त्यस्तो कुनै आपत्ति छैन।
फ्रिडम छ छ।
तर अलिकति बहिनीहरूलाई चाहिँ मेबी छ जस्तो लाग्यो, दिदीले गर्नुभएको भए अझ राम्रो हुन्थ्यो।
दिदीको बिहेमा लेहेङ्गा लगाएर नाच्ने सोच छ क्या मेरो।
कति सपना
त्यति हो, त्यति हो। दिदीको पछि के होला भविष्य, कस्तो पर्ला भिनाजु, दुःख पाउली कि भन्ने छैन।
भिनाजु खोजेर नम्ला
होइन, अहिले त राम्रै भिनाजु खोज्ने।
लेङ्गा लाएर नाच्नु मात्रै हो।
राम्रै खोज्ने नि होइन, एउटा लेहेङ्गा
यता ज्वाइँ साहबको पनि कुरा गर्नु न, के छ?
बेला भएन मेरो बिहे।
आफै बेला
मेरै भएको छैन अनि उसको बेला भएको छ भने मारिदिनु है।
मेरो भएको छैन, म मेरो अझ 2-4 वर्ष बाँकी छ भन्नुहुन्छ दिदीले त।
प्रपोजल त आउँछ होला,
किन
आउँछ है। यस्तो क्युट हुनुहुन्छ, अब आउनु त आइहाल्छ नि प्रपोजल। कस्तो एटिट्युड देखाएर रिजेक्ट गर्नुहुन्छ कि
ला त्यो भनाइ मात्रै हो कि रानी सब प्रपोज आफू गर्छ जस्तो, त्यस्तो हुँदैन।
होइन? आउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यसरी पहिला स्कुल पढ्दाखेरि लभ लेटर पठाए जस्तो हुँदैन नि त अहिले त। स्कुल पढ्दाखेरि पो प्रायः चिठी सिठी लेखेर पठाइरहेको थियो केटाहरूले, त्यस्तोमा अब यस्तो जे भन्ने पनि स्कुल पढ्दाखेरि थियो। अहिले त त्यस्तो हुँदैन है, हुँदैन।
अहिले मेसेन्जरमा हुन्छ होला।
काम गर्दा गर्दै मेसेन्जरमा पनि हुँदैन। कहिले कोही भेटिरहेछ, काम गरिरहेको छ, कन्टिन्यू भइरहेछ, हेर्दा हेर्दै राम्रो लाग्यो भने ठिकै छ नि त टाइपले त्यसरी हुने हो, नत्र हुँदैन।
अनि दुई बहिनी जन्मजातै यति राम्री हो कि पछि केही गर्नु भएको?
हजुरलाई हामी धेरै राम्रो लागेको हो कि हजुरको नजर राम्रो,
मलाई मात्र होइन कि, मलाई मात्र होइन, यहाँ हामी धेरैजनालाई राम्रो लाग्यो होइन, त्यही भएर
हजुर सबैजनाको नजर।
मलाई चाहिँ 1% नि राम्रो लाग्दैन होइन, 1% नि।
हजुरहरू राम्री नै हुनुहुन्छ। हजुरको त बोली नै यस्तो फिदा छ, बोली फिदा छ कि है, त्यो व्यक्तिमा नजाउँ, सुन्दरता त छँदैछ, तर अझ त्यो बोलीले मान्छेलाई त्यत्तिकै ढलाउँछ कि।
हजुर
सो त्यो म यस्तो छु उस्तो छु भनेर त कमेन्टै नगर्नु होइन, नगर्नु।
हाम्रो मम्मी राम्री हुनुहुन्छ कि त्यही भएर पनि हुनसक्छ।
ए ए हो भनेपछि जन्मजातै राम्रो हो, पछि केही त्यस्तो।
हाम्रो मम्मी राम्री बच्चा बेला त झन् राम्रो थियो
ए
बच्चामा म चाहिँ बच्चामा धेरै राम्रो हो, उनीहरू बरु ठिकै हो। बच्चामा म त गाउँको सब मान्छेले टिपेर हिँड्थे अरे।
है,
गाला टोकिदिन्थ्यो अरे स्याउ जस्तो।
टोकेर यत्रो यत्रो पक्ला पक्ला गाला रे, अनि सबले टिपेर हिँड्ने रे। मम्मी त खोज्नुहुन्थ्यो अरे छोरी कसले छोरी। अनि कोही कोही चाहिँ त्यो गाउँको तल्लो घर माथिल्लो घर पर गाउँघरको मान्छेहरू पनि अब पाहाडतिर पर परको गाउँको मान्छे आएको हुन्छ नि भेट्न, अनि सबैले टिपेर लिएर सुतिरहेको बच्चा पनि टिपेर लिएर गएर त्यो के भन्छ अरे उसको परालको कुन्यु हुन्छ नि, कुन्युको टुप्पोमा गएर खेलाउने अरे।
अँ
म रुँदिनँ अरे, एकदमै ज्ञानी सानोमा पनि।
ज्ञानी
अनि नरुने खेलाएर बस्ने अरे।
अहिले चाहिँ कस्तो राम्रो
मम्मीले त एक दिनभरि खोजेको अरे, बाघले लगेको छोरी भनेर, बाघले खाइदियो छोरी, सुताएर काममा हिँडेको आउँदा छोरी छैन, खोज्नु पऱ्यो।
है।
पछि राति पो माथिबाट हाँस्छ अरे त्यो टौवामा बसेर। अनि गाउँको मान्छेले पनि भन्नुहुन्थ्यो अरे कि कहाँ संसारमै नभए कि खुसीकी छोरी अनि खोइ कसको छोरो भनेर जज गर्नुहुन्थ्यो कि त्यस्तो राम्रो थिएन सानोमा,
क्या इन्ट्रेस्टिङ कहानी छ। ए
अब कोही छोरा मान्छे
पछि नराम्रो कोही
अँ
कहाँ जानुभएछ खोज्नु न बेला
थियो है,
खोज्नु न
दाजुभाइ पर्ने होला नि त फेरि, त्यस्तो हुनसक्छ नि त।
कस्तो, अब छिटै नै बिहे खान पाऊँ यहाँको होइन, प्लस हामीहरू सबैजनालाई इन्भाइट गर्नु होला।
है, म पठाइहाल्छु।
हजुर प्लिज है, एकदमै मलाई चाहिँ अझ बढी आउन मन छ कि हजुरहरू यस्तो हुनुहुन्छ नि।
मलाई नि बिहे चाहिँ अब भइदियो हुन्थ्यो चाँडै भने मङ्सिरमा फेरि 8 गते मात्रै लगन छ अरे यसपालि।
मङ्सिर त सम्भावना छैन।
मैले अस्तिदेखि भने
ल ल, घरमा पनि केही तयारी गर्नु पर्यो, मामा घरतिर पनि भन्नु पर्यो कि यो कुरा चाहिँ।
मामाहरूले त कति केटा ल्याउनुहुन्छ।
खोजिसक्नु भयो, दिदीलाई मन पर्दैन फेरि।
म एकदम चुजी छु कि मेन समस्या चाहिँ
दिदीलाई मेन कुरा चाहिँ के चाहिन्छ भने केटा ह्यान्डसम चाहिँ हुनुपर्छ, आफूभन्दा राम्रो मेरो बुढो होस्, म हुँदैन
टक्क हिँड्दाखेरि पनि फलानाको बुढो होइन क्या है भन्ने
कस्तो राम्रो रहेछ भन्ने होस् रे क्या, राम्रो
ओके, हाइट उहाँको राम्रो छ, मान्छे उहाँ त्यस्तै हुनुहुन्छ।
त्यो टाइपको चाहिने कि आफूभन्दा चाहिँ बुढा ह्यान्डसम होस् जस्तो। दुई चारवटा केटीले बुढालाई आँखा लाएन भने के बुढा
हेर्दा सँगै हेर्दा मजै आएन नि होइन।
अनि अलिअलि जेलस हुन पऱ्यो नि त होइन।
हो,
आफ्नो पार्टनर देखेर अरू जेलस भएको देख्दाखेरि होइन मजा आउँछ।
अनि बुढा जेलस भयो भने टेन्सन हुन्छ क्या, बुढी राम्री भयो भने ए फलानासँग गयो कि क्या हो भन्ने शङ्का हुन्छ, बरु आफू जेलस होस् के होइन।
उसले चाहिँ फेरि आफूलाई
अब बुढीलाई पनि टेन्सन होला नि त।
बुढीलाई पनि टेन्सन होला नि त, खै मेरो बुढा अन्त्य लैजाने हो कि।
ए त्यो त चाहिन्छ कि अलिकति जेलसी भएन भने त मजै आउँदैन।
अलिक कन्ट्रोल गर्ने
ओके है, ल चाँडै नै बिहे खान पाऊ।
मजै आउँदैन नि।
उहाँको त अझ केही टाइम नै छ है, केही वर्ष छ।
मेरो त धेरै
हजुरको त छिट्टै नै,
एकदमै छिटो क्या, यो वर्ष नकटोस्
एकदमै छिटो चाहन्छ नकटोस् र
नकटोस्
भनेपछि घरमा सल्लाह रहेछ लगभग हामीले सुब्रत उहाँको चाहिँ बिहे हुने सम्भावना 100% 100% मात्रै छ।
बिहे गर्ने। हामीले राम्रो मान्छे पाए त फुत्त बिहे त रेडी हो हामी होइन त, मान्छे नपाएर
पक्कै हो केटै नपाएर हो त,
पाउँदै नपाएको चाहिँ होइन, तर
मन मिले जस्तो।
ठ्याक्कै ल अब गरिदिइहालौँ न टाइपको चाहिँ नभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
ल ठिकै छ, केही छैन, तर हामी चाहन्छ बिहे होस्।
यो
दुई बहिनी हुनुहुन्छ अहिले घरमा होइन, एउटा बाहिर हुनुहुन्छ। यो भइरहँदाखेरि घरमा यहाँहरूको डिस्कस झगडा कतिको पर्छ अहिले? पहिला त अब
मलाई स्योर थाहा थियो क्वेसन आउँछ भनेर।
आउँछ भनेर ल तँ एन्सर दे त्यसो भए।
भन्नु न त,
झगडै नपर्ने त हुँदैन, पर्छ, तर हाम्रो चाहिँ कस्तो झगडा पर्छ अनि एकदम साइलेन्स टाइपको झगडा पर्छ क्या, रिस उठे हाई गरेर नबोल्ने, बोल्दै नबोल्ने, एज डिफ्रेन्स चाहिँ हो त्यो चाहिँ।
एज डिफ्रेन्टले हो।
कान्छीसँग झगडा पऱ्यो भने चाहिँ कुट्टाकुट हुन्छ, भुत्ताला भुत्ताल हुन्छ। मेरो आधी कपाल उसैले उखालेर सिधाइदिएको हो पहिला हुँदाखेरि होइन, त्यस्तो हुन्छ। दिदीसँग चाहिँ रिस उठे हाई नबोल्ने, बोल्दै नबोल्ने, चुपचाप एक एकतिर रुममा छिर्यो सिद्धियो।
हजुर बोल्नुहुन्न कि उहाँ बोल्नुहुन्न?
दुइटै बोल्दैन, दुइटै बोल्दैन।
दुइटै बोल्नु।
मेरो चाहिँ कस्तो नेचर छ भनेदेखि जस्तै म पार्टनर छ भने चाहिँ डिबेट गर्न चाहन्छु, उसँग चाहिँ डिबेट गर्छु इमिडिएटली, क्विक त्यो प्रब्लमलाई सल्भ गर्नु पऱ्यो अनि त्यसपछि it's okay भन्ने टाइपले ह्याप्पीली जानु पऱ्यो। अनि म आफ्नो फ्यामिलीमा चाहिँ जस्तै बहिनी भाइ अथवा मम्मी जो पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ म त्यो डिबेट गर्नै सक्दिनँ, मेरो चाहिँ त्यो नेचर छ।
ओके।
अनि मैले भनेको एउटा शब्दले जस्तो लागिहाल्ने हो कि उसलाई जस्तो फिल हुन्छ। अनि म उसँग चित्त दुःख अथवा उसलाई केही चिज भन्नु छ घरैमा, जस्तै एउटै डाइनिङमा बसेर हामी खाना खाइरहेछ, मलाई उसलाई केही भन्नु छ भने नि म मुखले भन्दिनँ, उसलाई टक्क टेक्स्ट गर्ने हो। त्यो बानी छ कि मेरो। अनि केही नराम्रो रिस उठेको चित्त दुखेको छ भने टेक्स्ट नै गर्ने हो, मुखले म बोल्दै बोल्दिनँ कि, त्यो मुखले बोल्नै आउँदैन।
ए
अनि मुखले बोल्यो भने आँसु झरिहाल्छ, अनि म उनीहरूको अगाडि आँसु देखाउन चाहन्न। अनि त्यो भएको कारणले जस्तै रुममा बन्द ढोका बन्द गरेर उसलाई टेक्स्ट गरेर नि म रोइरहेको हुन्छु कि, त्यस्तो हुन्छ कि मेरो चाहिँ चित्त झगडा पऱ्यो भने त्यस्तो हुन्छ।
औ है।
अनि म चाहिँ त्यसरी त्यो झगडा गरेर डिभोर्स गर्ने त्यो लुचाचोरी त्यो आउँदै आउँदैन कि मलाई।
ओके। अनि ड्रेस एक्सचेन्ज कतिको हुन्छ
ए कति कति क्या गरिरहेको हुन्छ हाम्रो त।
कति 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 धन्न आज लाउनु भएको मेरो हो भन्थे।
भन्नु सक्ने।
हामी तिनैजनाको ड्रेस एक्सचेन्ज भयो, तिनैजना नै एकअर्काको लुगा हाम्रो त्यो उनी छैन, सबैजनाको साइज जस्तै हो।
है?
ल फेरि अब म अलिकति हेभी छु, जुत्ता चाहिँ अलिकति
जुत्ता पनि? जुत्ता
चप्पल जुत्ता कोही कोही मिल्दैन।
कोही कोही मिल्छ कोही कोही मिल्दैन, अलि हेभी छु। अनि मैले चाहिँ ड्रेसहरू किन्दाखेरि अलिकति टाइट खालको किन्छु, उसले चाहिँ अलिकति लुज खालको किन्छ क्या।
मलाई चाहिँ ओभर साइज ड्रेसहरू मन,
ए
अनि त्यो भएपछि मलाई ठिक भयो, मेरो टाइट उसलाई ठिक भयो,
अनि
अनि एकदम एक्सचेन्ज हुन्छ।
ए
म चाहिँ एकदम धेरै किनिरहेको छु त लुगाहरू चाहिँ।
कहिलेकाहीँ यस्तो भन्छ कि एउटाले किनेको नयाँ लुगा आफूले लाउनु पाएको छैन, अर्काले छिराइदिएको छ।
एन्जेलाले चाहिँ कति लगाएर उडाइदिन्छु।
उसले चाहिँ लाउँछ तर म चाहिँ लगाइदिन्न, किनभने मलाई पनि त्यो चिज मन पर्दैन। जस्तो मैले किनेर ल्याएको छु अथवा मेरो ड्रेस मैले एकचोटि नलाइकन लगायो भने चित्त दुख्छ नि त मलाई पनि, मैले एकचोटि पनि लगाएँ यसले लगाइदियो भन्ने टाइपको हुन्छ, उसलाई पनि त्यही हुन्छ नि त, होइन उसको पनि त मन हो।
हो।
अनि त्यो चाहिँ म चाहिँ नेभर कहिले पनि गरेको छैन, म गर्दिनँ पनि।
कहिले लगाइहाल्नु पऱ्यो भने चाहिँ सोध्नुहुन्छ।
उसले एकचोटि सोधेर बरु है तैँले लगाएकै छैन म लाउँछु लाउनु नि त भन्छु बरु उसले। अनि नत्र भनेदेखि चाहिँ म आफूले उ गरेर चाहिँ कहिले पनि लाउँदिनँ।
ए कति ज्ञानी दिदीबहिनीहरू है। हाम्रो भएको भए खोसाखोस हुन्थ्यो। हजुरहरूको चाहिँ कस्तो मिलेको के टक्क
त्यो एज ग्याप भएको भए।
म त फेरि उसको ड्रेस लाउँदा म सोधेर लाउँछु।
है।
इभन ऊ घरमा छैन भने पनि म मम्मीलाई, मम्मी यसको यो लुगा लाउनु ऊ थियो भनेर भने लाएर जा नि त भन्नुहुन्छ मम्मीले।
ए
अनि लाएर मम्मीलाई भनेर लाएर हुन्छ, नत्र चाहिँ आफै गयो भने चाहिँ लाउँछु।
अनि म आइसकेपछि त्यो मैले त्यो कहिलेकाहीँ लुगा खोजेँ भने अब त्यो लायो भनेपछि अब प्रायः कहिले यता नल्याएर उतै आफ्नै दराजमा पनि राखिरहेको हुन्छ त खोलेर। अनि मेरो मम्मी मेरो यो लुगा पनि अस्ति दिदीले लाएर गएको थियो उता राख्यो होला भन्नुहुन्छ।
ओके। दुईजनामा चाहिँ सपिङ बढी कसलाई गर्नुपर्ने
उसले
भने चाहिँ हजुरलाई सजिलो छ, उसले ल्याइदिइ भइहाल्छ भन्ने हुन्छ नि त होइन?
एकदम धेरै
त्यही त
मलाई त्यति निडेड पनि हुन्न। अब प्रायः जसो हिँड्ने भनेको ऊ हो धेरै, म खासै हिँड्दिनँ, कामै मात्रै जोतिरहेको हुन्छु।
आफ्नै मात्रै काम गर्नुहुन्छ नि, त्यो भएर आफ्नै मात्रै भइरहेको छ त, म त अर्काको काम गरिरहेको हुन्छु नि त।
ऊ
हो।
अनि म चाहिँ
हिँडिरहेको छ, उसलाई धेरै चाहिन्छ नि त। अनि मलाई त आफ्नो भनेको त अब क्यारेक्टर ड्रेसहरू हुन्छ, त्यही हुन्छ, अनि घरमै लेख्ने यताउता काममै मात्रै हुन्छ। अनि मेरो त्यस्तो सपिङ भनेर त्यस्तो
ए भने चाहिँ हजुरले बढी सपिङ गर्नुहुन्छ।
एउटा चिज लान गएको ठाउँमा 10 थरी ल्याएर आएको रेकर्ड छ, रेकर्ड छ।
मम्मीले रिसाउनु ल्याइरहेको कति छ। अनि त्यसपछि मम्मीलाई त कन्ठै भइसक्यो क्या, मेरो दराजमा कति लुगा छ के लुगा छ। मैले कुनै अब यो चाहिँ मम्मीलाई भन्दिनँ, गाली खान्छु स्योर भनेर कहिले काहीँ सुटुक्क यो फेरि लगाइदिनुहोस् भइहाल्छ क्या। अब चाहिँ देखाउँदिनँ, यो चाहिँ सुटुक्क ल्याएर दराजमा राख्छु भने चाहिँ अब लाएर हेरेपछि त नर्मल लगाइराखेको लुगा हो, लगाइ होला भन्ने हुनुपर्ने नि। अँ यो फेरि लगाइदिनुहोस् यस्तो हुन्छ।
है?
यस्तो नोटिस गर्नुहुन्छ मम्मीले, कराउनुहुन्छ यो लुगा किन्ने पैसा जोगाएर त्यसो भने घर भन्थ्यो।
त्यो पनि हो है फेरि।
घरै त भन्दैन थियो, कति करोड वर्ष भएर भन्नु त।
म भन्न खोजेको कुरा जे होस् हुन्थ्यो भन्न खोज्नुभयो उहाँले।
जे होस् एउटा सेभिङ हुन्थ्यो।
ठिकै छ। जस्तो हजुरहरू त आर्टिस्ट हुनुहुन्छ होइन, लुगाहरू पनि त्यत्तिकै चाहिन्छ नि त। रिपिटेडली लुगा लाउनु भएको छ कुनै फङ्सनहरूमा
अब कति लाउँछ,
चाहिन्छ
लाउनु भएको छ?
हामी त्यो लेभलमा छैनौँ।
थोरै लाने मुकेश अम्बानी
होइन, कोही कोही अब त्यस्तो हुन्छ नि त, अस्ति भर्खर ला ल हो।
म त अहिले पनि गर्छु। म इनकेस भोलि एकदमै पैसा कमाएर ठुलो मान्छे भएछु भने पनि म रिपिट गर्छु, म त गर्छु। मन परेको चिज त म कतिचोटि लगाउँछु।
कहीँ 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 आफूलाई हिचकिचावट त्यस्तो हुन्छ, आज चाहिँ नलाउँ, अस्ति भर्खर लगाएको थियो, किन लाउने, नयाँ किन्न पाएँ।
हुँदैन। ए मतलब बाहिर जाँदाखेरि चाहिँ जस्तो अब म आएँ नि, अब मिडियामा देखिएँ, मलाई एउटा कपडा मिडियामा देखेछ फेरि त्यही नदेखियोस् अर्को लगाऊँ न भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ,
अँ, हजुर, हो, त्यो चाहिँ हुन्छ है। क्या हजुरले
हुन्छ,
त्यही हुन्छ। देखिसक्यो फेरि किन लगाउने, फेरि अर्को लगाऊँ न छ भने इनकेस छैन भने त फेरि
किन लाउने भन्ने कुनै कुनै इभेन्टहरूमा।
त्यस्तो।
ओके,
कुनै ठाउँ प्रोग्रामहरू हुन्छ नि, जस्तै होटेलहरूमा गइयो है, आफै हामी मतलब एउटा स्टार भइसकेपछि कुनै पनि होटेल जानु पर्दाखेरि मतलब नर्मल मान्छे त जुनसुकै होटेलमा पनि गइन्छ नि, मतलब क्याफेहरू, नर्मल खाजा घरहरूमा गइन्छ, तर स्टार भइसकेपछि चाहिँ त्यो गर्न सकिँदैन भनेर भन्छ नि, के लाग्छ तपाईँहरूलाई?
तपाईँलाई के लाग्छ है?
त्यो सब हावा हो। अनि हामी अनि तर
त्यस्तो पपुलारिटी त दिदीले जति त मैले पाएको छुइनँ नि त। सो मलाई अलिअलि मान्छेहरूले चिन्नुहुन्छ बाटोहरूमा, सबैजनाले मान्छे म चाहिँ तपाईँको दिदीको फ्यान हो भन्नुहुन्छ कि भेटेर पनि।
अनि यस्तो लाग्छ कि मलाई चाहिँ हामीलाई जस्तै हामी आर्टिस्टहरूलाई ठुलो, हामी आर्टिस्ट हो, यो लेभल मिल्दैन, हामी 5 स्टारमा गएर खानुपर्छ भनेर त्यहाँ कसले चिन्छ हामीलाई?
अनि
कसैले चिन्दैन।
हो,
हामी त्यहाँ नर्मल फुटपाथको पसलमा गएर चिया खाउँछ, हजुरलाई चिनेको त्यो जति सेटिस्फ्याक्सन त लाइफमा केही हुँदैन।
अनि उनीहरूलाई खुसी पनि हुन्छ नि त।
त्यो भएर म त त्यस्तोमा जानुभन्दा बेटर म त गाडा गएर खाइरहेको हुन्छु, म त खाइदिन्छु।
म पनि
मलाई त अनि सबैले भन्नुहुन्छ सबै तपाईँ त कस्तो सिम्पल हुनुहुँदो रहेछ, मेकअप पनि गर्दिनँ म, केही पनि गर्दिनँ, अनि बोलिदिन्छु पनि, फोटो पनि खिचिदिन्छु। यसरी लुकेर फोटो खिच्नुहुन्छ कि अड मान्नुहुन्छ, आउनु न तपाईँहरूले त बनाऊ मलाई, म किन घमण्ड गरेँ, आउनु म त सेल्फी खिचिदिन्छु। अनि भन्नुहुन्छ कि अनि यस्तो भन्छन् यस्तो गर्छन्, हजुर त्यस्तो हुनुहुन्न रहेछ भन्छ। मलाई त्यो भन्ने मान्छेदेखि नै रिस उठ्छ त, म किन त्यस्तो हुन्छु होइन? किनभने उहाँहरूले जति प्रेम उनीहरूले गर्दैन। अनि त्यही भएर म के हुँ, म कहाँबाट आएको हुँ भनेर मान्छेले आफ्नो धरातल कहिले बिर्सिनुहुन्न कि, म चाहिँ त्यो भन्छु। अब नहुला म त, तर तैपनि सुपरस्टारै भएँ भने पनि म त कसम त्यो फुटपाथमै जान्छु, त्यहीँ खान्छु। किनभने उनीहरूले 2 रुपियाँको मेहनत गरे हो कि 2 रुपियाँको लागि गरे हो कि बिचरा होइन। अनि उनीहरूले जुन दिने जुन अर्ग्यानिक प्रेम छ नि, हामीले त्यो 5 स्टार पाउँदैनौँ। त्यही भएर म चाहिँ त्यहीँ जान्छु, मलाई चाहिँ त्यही ठिक लाग्छ।
अहिलेसम्म होइन, अब पहिला नर्मल हुँदा र अहिले स्टार भइसकेपछि एउटा लेभलमा पुगिसकेपछि बसमा सवारी साधनमा हिँड्नुभएको छ त्यहाँ न के भन्छ साझा
हजुर
सरकारी दिदी अस्ति तपाईँ अस्ति भर्खर पनि जानुभएको होइन, त्यो अस्मिता दिदीहरूको सपिङ गर्दाखेरि
नेपाल यातायात,
गएको छु, म त जान्छु।
अनि त्यस बेला चाहिँ हुन्छ नि तपाईँलाई चिनेर त्यो
मास्क लगाउनु
भन्नुहुन्छ,
हो नि भनेको सुन्नुभएको छ कि छैन?
सुन्छु, खुसी लाग्छ मलाई त, म त खुसी लाग्छ।
हजुर।
त्यो कति प्राउडको कुरा हो झन्।
होइन त। अनि मलाई त एकदम, म त हिँड्छु,
तर मलाई चाहिँ गाडी लाग्छ, म चाहिँ चढ्न सक्दिनँ।
मलाई नि एकदमै त्यो गाडीमा चाहिँ भमिट हुन्छ, तर पनि म त हिँडिरहन्छु।
गाडी लाग्ने हिँड्नै पऱ्यो भने हिँडिन्छ।
ल, अघिदेखि तारिफ बढी भयो होइन। हजुरको चाहिँ अब दिदी एउटा आमा पनि हो है हजुरको चाहिँ, किनकि केयर धेरै गर्नुभएको छ उहाँले। हजुरले चाहिँ दिदीलाई कसरी लिनु भएको छ र कसरी चिन्नु भएको छ? आज दिदीको तारिफ गर्नु पर्यो भने।
ल पछि पछि भन्दा पनि कसरी चिन्नु भएको भने अब दिदी त्यही हो, अब अघि दिदीले जे भन्नुभएको थियो त्यही कपी पेस्ट हो मेरो पनि होइन। अब अफकोर्स आफ्नो दिदीले मलाई पनि अब दिदी माथि गएको, ए तिम्रो दिदीको है भन्दाखेरि, यो मेरो दिदी हो है भनेर भन्दाखेरि, मलाई फलानुको बहिनी भन्दाखेरि खुसी लाग्छ होइन। सोनियाको बहिनी पो हो त ऊ भन्छ नि त मान्छेहरूले, अनि त्योभन्दा खुसी लाग्छ, प्राउड फिल हुन्छ। त्यस्तै दिदी बहिनी सबै मेरो लागि सेम।
सेम दिदीकै कपी पेस्ट अघि सुरुको सुन्नु न, त्यसमा मलाई त्यो
ओके, सेम दिदीको कपी पेस्ट होइन। ओके, दिदीलाई लिएर कहिलेकाहीँ हजुर एक्लै हुँदाखेरि त्यस्तो उहाँको बारेमा अझ बढी सोच्नु भएको छ कि छैन?
त्यो बिहेको बारेमा
बिहे बाहेक, अघिदेखि बिहे बाहेकको केही कुराहरू, करियर हुन्छ नि, हाम्रो लागि दिदीले यति गर्नुभयो।
सोचिरहेको हुन्छु कहिलेकाहीँ। अब त्यो अस्ति सोचिरहेको हुन्छु। अनि स्पेसली दिदी चाहिँ एकदम छिटो चित्त दुखाउने, एकदमै छिटो त्यो उ गर्ने टाइपको हुनुहुन्छ नि त। अनि त्यसपछि कहिलेकाहीँ त्यो प्याच्च रिसेर केही भनिहाल्यो भने चाहिँ एकैछिनपछि रिग्रेट हुन्छ, यस्तो हुन्छ। अनि फेरि सरी भनेर चाहिँ जान्नु जान्नु चाहिँ तर आफै आफैलाई चाहिँ रिग्रेट भइरहेको हुन्छ।
ओके, अघिदेखि हामीले तारिफ बढी गऱ्यौँ होइन।
नभन्नु।
अब थोरै घरमा मान्छे भइसकेपछि कतिपय कुराहरू नराम्रो मन पर्दैन होइन, कति राम्रो लागिरहेको हुन्छ नि त। हजुरलाई चाहिँ हजुरबाट जान्न चाहन्छु, दिदीको कुनै तिनवटा बानी जुन चाहिँ राम्रो लाग्दैन, नगर्दा भए हुन्थ्यो या सुधार्नु भएको भए अझ राम्रो हुन्थ्यो भन्ने केही छ?
एउटा झनक्कै रिसाइहाल्नुहुन्छ, किन रिसाउनुहुन्छ थाहा हुँदैन। त्यो सबसे मेन भनेको चाहिँ रिसाउने, तर ला किन रिसायो त आफूलाई थाहा हुँदैन नि के गरेर, तर रिसाइदिइरहनु भयो कि त्यो चाहिँ एउटा थाहा हुँदैन। अनि अर्को के
त्यो त तँलाई थाहा हुन्छ। आफूलाई त मलाई आफ्नो सबै राम्रो लाग्छ नि होइन।
हो, त्यही भएर त गरिन्छ नि।
त्यो हो। अनि बाहिरको मान्छेहरूले के भन्यो भने छिटो चित्त दुखाउने क्या, त्यो मान्छे मन पर्दैन। जोसुकै जोसुकै भनेको छ किन चित्त दुखाउने होइन त, यसले यस्तो भनिदियो, यस्तो यस्तो नराम्रो कमेन्ट्सहरूमा पनि चित्त दुखाउने रुने, त्यो चाहिँ मन पर्दैन। किन रुने हप्ताको कुरामा सुधार्नु हुँदैन जस्तो लाग्छ दुइटा। अर्को के छ? अर्को के छ
केही न केही त होला, याद अलि भएन होला मेबी।
होला, अब ठ्याक्कै त्यो तपाईँले सोध्नु
हजुर याद गर्दै गर्नु, एउटा बाँकी नै छ हजुरको होइन, अब हजुरबाट जान्नु त।
ए है।
होइन, यस्तो हो, म चाहिँ यसलाई अब डिप्लोमेटिक भन्नु अथवा जेसुकै भन्नु होइन, यसको एन्सर चाहिँ म के दिन्छु भने सबको आफ्नो नजर हुन्छ होइन। जस्तै मैले हजुरलाई हेर्ने नजर, उसले मलाई हेर्ने नजर, मैले उसलाई हेर्ने नजर, र हामी जुन नजरले हेर्छौँ उसलाई त्यसै गरी जज गर्छौँ कि होइन।
हजुर। हो।
अनि त्यसपछि ऊ त मेरो बहिनी हो नि त, मेरो एउटा मुटुको एउटा पार्ट होइन, दुईवटा बहिनी छ, एउटा पार्ट बहिनी हो, एउटा पार्ट अर्की हो नि त। त्यो भइसकेपछि म आफ्नो मुटुलाई पनि, आफ्नो मुटुलाई कमजोर, उसको कमजोर पक्ष हेर्छु त म हेर्दिनँ नि त। मैले त्यो चिज त्यतातिर जानै चाहन्न कि त्यो त्यो गर्दैन।
होइन, तर पनि हुन्छ नि बहिनीहरूले चाहिँ यति नगर्दा भए हुन्थ्यो।
मेरो नजरमा हो नि त, मेरो नजरमा हो नि त होइन, मेरो नजरमा केही नै छैन।
हस्, यो चाहिँ ठुलो ठुलो हुनुको फाइदा हो कि क्या हो है। ओके, अब चाहिँ हजुरको एउटा अघि बाँकी नै थियो, ल भन्नु नि त। सानो बच्चाले जे भने नि हुन्छ, माफी हुन्छ।
माफी। तर यहाँ चाहिँ रङ छ कि, जस्तै उसले गल्ती गर्यो भने पनि उसले माफी माग्नु पऱ्यो नि, म चाहिँ माफी माग्छु कि। समस्या चाहिँ त्यो छ कि अलि त्यस्तो छ कि यो चाहिँ
म अलिकति कस्तो घमण्डी, अलिकति इगोइस्टिक टाइपको छु क्या।
तर किन भन्नु भएन हजुरले?
मलाई चाहिँ त्यो कुरा मतलब नजरियाको कुरा भएको थियो नि त अघि चाहिँ, किनभने तपाईँको नजरमा हो नि
होइन, अब त्यो
हो।
त, मेरो नजरमा त सिज पर्फेक्ट के, किनभने
ए।
म सबैको लागि हो फेरि इगोइस्टिक।
ऊ मेरो बहिनी हो नि त होइन। तर नराम्रो त्यसरी केलाउने हो भनेदेखि त कति निस्किन्छ निस्किन्छ होइन। जस्तै दिदीबहिनीको कुरा उसलाई ए उसले त्यहाँको भाँडा त्यहाँ राख्यो भने रिस उठ्छ, त्यहाँ गरेर रिस उठ्छ, त्यो गरिनँ भने रिस उठ्छ।
ए अँ, अर्को कुरा चाहिँ कराइहाल्नुहुन्छ घरि वासरुमको बत्ती मारिन भन्दा कराउने, घरि एउटा सामान अर्कोतिर राखिदियो भन्दा कराउने, घरि सामान मिलाइन भन्दा कराउने हो त्यो त्यो
ओके, ल अब राम्रो पक्ष त मजाले भन्न सकिन्छ, अघि भनेका बाहेकको एकदमै गुड क्वालिटिज हजुरबाट सुनौँ बहिनीहरूको। हामी किन विदेशी बहिनीलाई छोडिरहेको, उहाँको बारेमा पनि कुरा गरौँ न है।
छ नि सबै ठिक छ, सबै ठिक छ होइन।
ऊ त सबैजनाको गुड हो।
म त उनीहरूको त यस्तो हो कि मैले नराम्रोमा पनि राम्रो भन्छु भनेपछि राम्रोमा राम्रो त हान्नै परेन नि, म त भन्नै परेन।
ओ ल, उहाँहरू दुईजनाको तिनवटा बेस्ट क्वालिटी एकदम राम्रो लाग्छ उनीहरूको भन्ने।
पहिलो कुरो मेरो यिनीहरू बहिनी हो, दोस्रो कुरो बहिनी हो, तेस्रो कुरो पनि बहिनी हो। सकियो।
नै यस्तो केही हुन्छ नि त, कसैको टाइमिङ हुन्छ होला होइन, कसैको अब कसैको बानी हुन्छ नि त सफा गर्ने, गुड क्वालिटी हो नि त त्यो भने।
खास चाहिँ म मेरो फ्यामिलीलाई चाहिँ म कहिले पनि जज गर्न चाहन्न होइन, कहिले पनि क्या नेभर। म कसैको अगाडि पनि जज गर्न चाहन्न। इभन कसैले उसको बारेमा यस्तो नि तेरो बहिनी यसो भन्यो भने ल र यसरी हिँड्ने मान्छे हो क्या म।
ए।
अँ है त्यो यस्तो थियो नि, त्यो खडुस यस्तो थियो, त्यो आउँदै आउँदैन मलाई। ल हो र भने सक्यो। मेरो त्यो बानी छ कि म आफ्नो फ्यामिलीलाई चाहिँ कहिले पनि जज गर्दिनँ, जे छ पर्फेक्ट छ, नभए त्यो फ्यामिली हुँदै भएन नि।
औ।
आफ्नो परिवारलाई जज गरियो भने त्यो परिवार कसरी भयो त?
आमालाई कसरी जज गर्छ, बाउलाई कसरी जज गर्न सक्छ? सक्दैन त। अनि उनीहरू भनेकै उनीहरू पनि मेरो बहिनी भनेको उनीहरूलाई म जज गर्छु त। त्यो भएर नगर्नु।
ओके, हजुरको उहाँको गुड क्वालिटी?
दिदीको सबै गुड छ नि, होइन, सबै गुड छ, सबै गुड छ, सबै गुड।
ओके, सबै गुड छ, तिनवटा मात्र होइन, यहाँ अनगिन्ती निस्किन्छन् भन्न निस्किन्छन् भन्न।
अनगिन्ती छ, अनगिन्ती के भनेको।
ओके, ल अब हामी अन्तिममा पनि छौँ। Thank you so much, यहाँ दुवैजना हामीलाई टाइम दिनुभयो यति धेरै है, thank you त्यसको लागि। यति टाढाबाट आइ पनि दिनुभएको छ, धेरै धेरै धन्यवाद। र अन्तिममा भइरहँदाखेरि मलाई हजुरहरूको मुखबाट मम्मीको थोरै तारिफ सुन्न मन लाग्यो, मम्मीको बारेमा।
मम्मी खाजा खानुभयो?
मम्मी यस्तो हो, मम्मीसँग दिदीले अलिकति कम टाइम स्पेन्ड गर्नुभयो, जति हामीले गऱ्यौँ त्यति दिदीले गर्नु पाउनु भएन, किनकि दिदी चाँडै एक्लै बस्नुभयो नि त।
होइन, मम्मी त मम्मी नै हो।
अनि मम्मीको सबै कुरा सबै एकदमै गुड क्वालिटी छ। She is the best mother in the world क्या, यो वर्ल्डमै बिलोङ गर्दैन क्या त्यस्तो मदर चाहिँ, जुन चाहिँ 30को इयर्स, 30को एजदेखि भने नि हाम्रो मम्मी राम्रो भएको कारण हामी राम्रो छौँ भनेर। मेरो मम्मी यति राम्री एजमा, हाम्रो एजमा यति राम्री, यस्तो मिठो बोल्ने, मिठो गाउने, मेरो मम्मी गाउनु पनि हुन्छ, मिठो गाउने। अनि हाम्रो यो ड्याडी नभइसकेको उसमा दिदी ऊ भइसकेपछि हामी दुईजना मात्रै छोरी भएर कति केटा मान्छेहरू आउँथ्यो क्या, बिहे गरौँ मसँग भाग, म तिम्रो छोरीहरू होस्टेल राखेर पढाइदिन्छु, मसँग बिहे गरौँ भनेर कतिजना आउनुहुन्थ्यो क्या। अनि त्यो कन्डिसनमा पनि मेरो छोरा भने पनि यिनीहरू नै हो, मेरो छोरी भने पनि यिनीहरू नै हो, मेरो लाइफ यिनीहरू हो, मेरो जिन्दगी यिनीहरू मात्रै हो भनेर भनेर बसेको मेरो मम्मी चाहिँ होइन, जो चाहिँ यति धेरै स्ट्रगल, यति धेरै कम्प्रोमाइज, यति धेरै हार्डवर्क गरेर छोरीहरूलाई यहाँसम्म ल्याउन सक्ने आमा मध्येमा चाहिँ एक आमा हाम्रो हो भन्छु म। त्यसै गरी बहिनी पनि छ, बहिनी चाहिँ मेरो सब क्या, मेरो मुटु, मेरो जिन्दगी, मेरो धड्कन सबै बहिनीलाई म यति धेरै मम्मीलाई दिदीलाई हेरिकन अझै बढी त्यो दिदी र मम्मीलाई पनि थाहा छ होइन। म मम्मी र दिदीको भन्दा पनि धेरै केयर बहिनीको गर्छु क्या, धेरै माया पनि बहिनीलाई, माया त उस्तै उस्तै नै हुन्छ सबैजनालाई, तर अलिकति बढी एफोर्ट बहिनीलाई दिने हो कि, किनकि बहिनी भन्ने शब्द चाहिँ मलाई कस्तो लाग्छ भने दिदीलाई जस्तै म बहिनी छोरी जस्तो लाग्छ, मलाई पनि मेरो बहिनी छोरी जस्तो लाग्छ नि त, ओह्रालो चढ्छ नि त।
ओह्रालोतिर बस्छ भने।
अनि जस्तो दिदीले, मैले दिदीलाई जति मेरो दिदी हो, जति मभन्दा ठुलो हो, मेरो बहिनीले दिदीलाई त्योभन्दा अझ ठुलो सोच्छ नि त, किनकि मभन्दा पनि दिदीभन्दा ऊभन्दा एकदम ऊ हो नि त। त्यो हिसाबले चाहिँ बहिनी पनि एकदमै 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 जिन्दगी भनौँ न, एउटा जिन्दगी भने तिनजना छोरी मान्छे चाहिँ मेरो लाइफमा भन्यो भने मेरो लाइफै केही होइन क्या। त्यो तिनजनामा एउटै गयो भने पनि अब किन बाँच्ने म जस्तो हुन्छ होला मलाई चाहिँ, सायद त्यस्तो लाग्छ मलाई चाहिँ। मम्मी, बहिनी, दिदी तिनजना मात्रै छोरी मान्छे हो नि त हाम्रो फ्यामिलीमै, होल फ्यामिलीमै कोही पनि छैन, दाजुभाइ न ड्याडी। अनि तिनजना चाहिँ सबै कुरामा तिनैजना चाहिँ अब मम्मीलाई, दिदीलाई, बहिनीलाई बयान गर्ने शब्द नै भेटिँदैन क्या, होइन कसरी भन्ने उनीहरूलाई, कसरी एक्सप्लेन गर्ने होइन, उनीहरूको त्यो हामीप्रतिको उसलाई लगावलाई कसरी त्यो उ नै छैन क्या।
ओके, त्यसो
सो तिनैजना मेरो लागि त उत्तिकै।
ओके, सो अघि हजुरले भन्नुभएको जस्तो मम्मीले जुन त्याग गरेर हजुरहरूलाई यहाँसम्म ल्याउन सफल हुनुभएको छ होइन, त्यसै गरी अरू मम्मीहरू जति पनि हुनुहुन्छ होइन, बच्चा जन्माएर फेरि अन्त जानुहुन्छ नि, त्यसपछि चाहिँ त्यो चाहिँ बच्चालाई प्रेसर हो कि बच्चालाई ह्याम्पर पर्छ नि त। त्यो गरेर उहाँले बुझिदिनु भयो भने सायद कोही पनि बच्चाहरू चाहिँ टुहुरो भन्ने वर्डहरू सुन्न पर्दैन थियो होला र बच्चाहरूले चाहिँ आमाको या बुवाको माया वञ्चित हुनबाट बस्थ्यो होला जस्तो लाग्छ।
हुँदैन।
र यो कुरा चाहिँ एकदमै सबैजनाले बुझिदिए अझ राम्रो हुन्थ्यो। So thank you so much यो टाइमको लागि है।
Thank you.
हस्।